प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो, भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा।
छैन।
अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ।
उपसभापति पूर्णबहादुर सूचना टाँसे।
मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको।
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति
अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
एमाले त पेलेरै जाने उसमा छ भन्ने छ नि।
प्रतिपक्षको माधवजीको केसमा के भन्न चाहनुहुन्छ? अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब मैले अघि पनि यहाँ चाहिँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी।
नीतिगत निर्णय
तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ त्यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
कङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो।
अध्यक्ष तपाईँको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला संसद चल्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है।
अध्यक्ष, काङ्ग्रेस सभापतिलाई रासोपाले नि भेट्ने हो।
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको सन्दर्भमा अध्यक्ष कमरेड काठमाडौँ फर्किसकेपछि हामी उपलब्ध नेताहरू अनौपचारिक रूपमा बस्यौँ, छलफल गऱ्यौँ, यो घटनाको बारेमा चाहिँ विश्लेषण गऱ्यौँ र यसका केही निष्कर्षहरू हामीले निकालेका छौँ। पहिलो कुरा भनेको हाम्रो पार्टीका विरुद्धमा, हाम्रा नेताहरूका विरुद्धमा पहिलेदेखि नै षड्यन्त्रहरू हुँदै आएका थिए, पहिलेदेखि नै हामीमाथि प्रहार हुँदै आएको थियो। त्यस्ता षड्यन्त्रहरू हामीले प्रतिकार पनि गर्दै आयौँ, प्रतिरोध पनि गर्दै आयौँ, हामी पराजित पनि गर्दै आयौँ। आज फेरि अध्यक्ष कमरेडलाई एउटा मुद्दा, भ्रष्टाचारको मुद्दा दायर गरेर फेरि अर्को एउटा षड्यन्त्र गरिएको छ। यो षड्यन्त्र राजनीतिक पूर्वाग्रहका कारणले, राजनीतिक प्रतिशोधको हिसाबले र हाम्रो पार्टीलाई कमजोर बनाउने एकदम नियत उद्देश्यका साथ गरिएको छ। हामी यो कुराको चाहिँ प्रतिवाद गर्छौँ, यो कुराको विरोध गर्छौँ। राजनीतिक रूपमा हामी यसको चाहिँ प्रतिवाद र भण्डाफोर गर्छौँ। दोस्रो कुरा भनेको मुद्दा परिसकेपछि हामी मुद्दाबाट भाग्दैनौँ। नडराउनु, नबिराउनु, नडराउनु भने जस्तै हाम्रो पार्टीको अध्यक्षले कुनै त्यस्तो भ्रष्टाचार जन्ने, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने र आर्थिक चलखेल गर्ने कुनै पनि काम गर्नुभएको छैन। यो आजसम्मको उहाँको व्यवहारले, उहाँको चाहिँ कार्यशैलीले पटक पटक विभिन्न ओहदामा पुग्दा पनि एउटा निष्कलङ्क व्यक्तिको रूपमा निष्कलङ्क छवि, स्वच्छ छवि लिएर उहाँ चाहिँ फर्किनु भएको छ। त्यसकारण हामी शिर ठाडो पारेर यस्ता षड्यन्त्रलाई पराजित गर्न सक्छौँ। यो हाम्रो निष्कर्ष हो र कानुनी रूपमा पनि हामी यो प्रक्रियामा हामी जान्छौँ। अदालतमा मुद्दा परेको छ, अदालती प्रक्रिया, कानुनी प्रक्रिया सम्पूर्ण हामी पुरा गर्छौँ र हामी अदालतबाट क्लिन चिट लिएर, एक किसिमको सफाइ लिएर यो गलत योजनाबद्ध षड्यन्त्रमूलक मुद्दा थियो, त्यो चाहिँ एक किसिमले चाहिँ खारेज भयो भन्ने एउटा सन्देश दिने गरी हामी फर्किन्छौँ। यो अर्को दोस्रो। तेस्रो कुरा, यो घटनाबाट हाम्रो पार्टी पङ्क्तिमा कुनै त्यस्तो भ्रम पर्नु पर्दैन। कतै चाहिँ अध्यक्षले भ्रष्टाचार गर्नुभएको हो कि अथवा चाहिँ यस्ता सार्वजनिक सम्पत्ति हिनामिना गर्ने कुरामा उहाँ जोडिनु भएको हो कि भन्ने कहीँ भ्रम छ भने त्यो भ्रम चाहिँ राख्नु पर्दैन। हाम्रो पार्टी पङ्क्तिमा कुनै त्यस्तो भ्रम पर्नु हुँदैन। हाम्रो पार्टी पङ्क्ति निरन्तर रूपमा जुन उत्साहका साथ, जुन ऊर्जाका साथ, जुन सक्रियताका साथ पार्टी काममा लागेको छ त्यसरी नै अगाडि बढ्छ। हामी राजनीतिक प्रतिरोध, राजनीतिक प्रतिवाद र कानुनी प्रक्रियासहित हामी अगाडि बढ्छौँ। हाम्रो पङ्क्ति सशक्त रूपमा अगाडि बढ्छ। हाम्रो आजको बैठकको, हाम्रो अनौपचारिक बैठकको निष्कर्ष यही। कानुनी व्यवसायी साथीहरूसँग पनि हामीले अनौपचारिकमा छलफल गऱ्यौँ। यसको फुल टेस्ट आउन बाँकी छ। अहिले आएको चाहिँ यो मिडियामा आएका कुराहरू र एउटा जुन चाहिँ संक्षिप्त हामीले त्यसको चाहिँ अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि कानुन व्यवसायी साथीहरूको पनि हामीलाई सुझाव के छ भने अब हामी छिटोभन्दा छिटो कानुनी प्रक्रियामा, अदालती प्रक्रियामा, बयान दिने लगायतका प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ र हामीले चाहिँ हामीसँग भएका तथ्यहरू, प्रमाणहरू, आधारहरू सहित हामी चाहिँ अगाडि बढ्नुपर्छ, कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर उहाँले सुझाव दिनुभयो र त्यही सुझाव अनुसार नै हामी चाहिँ अगाडि बढ्छौँ। यसमा यस्तो छ, पहिलो कुरा त यही अख्तियारले 2069 सालमा यसै मुद्दालाई चाहिँ विभिन्न व्याख्यासहित तामेलीमा राखेको छ। किनकि यसमा चाहिँ अब औद्योगिक प्रयोजनको निम्ति, व्यावसायिक प्रयोजनको निम्ति हदबन्दीभन्दा बढीको जग्गा खरिद गर्न दिने कानुनी व्यवस्था अनुसार मन्त्री परिषदले जग्गा खरिद गर्ने अनुमति दियो। त्यसपछि जुन खरिद गरिएको जग्गा हो त्यो जग्गा अपुग हुने भएपछि त्यो जग्गा बेचेर अर्को जग्गा किन्ने प्रक्रियामा ऊ गयो, त्यो सहमति पनि क्याबिनेटले दियो। त्यस सम्बन्धमा चाहिँ जग्गा चाहिँ बिक्री गरेको र त्यो बिक्री गरिसकेपछि केही जग्गा उसले किनिसकेको, केही जग्गा चाहिँ बयाना दिइसकेको अवस्थामा जग्गा किन्ने काम चाहिँ उसको हो। त्यो जति रकमको जग्गा बिक्री गर्यो त्यतिको जग्गा किन्नुपर्छ। तर चाहिँ यो विषयमा चाहिँ सतर्कता केन्द्रले पनि एक किसिमले अध्ययन गरिसकेको, टुङ्ग्याइसकेको र अख्तियारले हदबन्दीका सन्दर्भमा अध्ययन गर्ने हो। यस सम्बन्धमा त्यस्तो कैफियत, त्यस्तो कमजोरी नदेखिएकोले यसलाई तामेलीमा राख्ने भन्ने निर्णय गरिसकेको छ। तामेलीमा राखिसकेको, सतर्कता केन्द्रले पनि चाहिँ एक किसिमले अध्ययन गरिसकेको, अख्तियार अनुसन्धान निवारण आयोगले चाहिँ अनुसन्धान गरेर अध्ययन गरेर यसलाई तामेलीमा राख्ने, थन्क्याउने भनेर निर्णय गरिसकेको विषयलाई आज फेरि कोट्याएर उधिनेर यसरी चाहिँ अगाडि बढाउने कुरा पूर्वाग्रहपूर्वक गरिएको यो चाहिँ राजनीतिक प्रतिशोध हो। यो प्रष्ट रूपमा एकदम चाहिँ तथ्यले बोल्छ। दोस्रो कुरा भनेको के हो भने मन्त्री परिषदका नीतिगत निर्णयहरूका सम्बन्धमा अहिलेसम्म पनि अख्तियारले मुद्दा अगाडि बढाएको छैन, कसैमाथि मुद्दा चलाएको छैन नीतिगत निर्णयका सन्दर्भमा। बरु हामीले नै क्याबिनेटका नीतिगत निर्णयका सन्दर्भमा पनि अख्तियारले छानबिन गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर बोल्दै आएका छौँ। हामी त्यो पक्षमा छौँ। तर रियालिटी के हो त भन्दाखेरि अहिलेसम्म कानुनी आधारमा अख्तियारले क्याबिनेटका नीतिगत निर्णयका सन्दर्भमा चाहिँ मुद्दा चलाएको छैन। पहिलो पटक हाम्रो पार्टीका अध्यक्षलाई मुद्दा चलाइएको छ।
त्यसै कारण पनि यो तथ्यले पनि के बोल्छ त भन्दाखेरि यो पूर्वाग्रह हो, यो योजनाबद्ध छ, यो चाहिँ नियतवश अगाडि बढाइएको छ र एउटा फसाउने उद्देश्यले, एक किसिमले चाहिँ डाम्ने उद्देश्यले, आक्षेप लाउने उद्देश्यले यो मुद्दा लगाइएको छ। यसमा राजनीतिक एउटा पोलिटिकल कलर छ, यसमा पोलिटिकल पूर्वाग्रह छ, यो राजनीतिक आग्रहका साथ चलाइएको छ। समसामयिक राजनीतिमा सबैभन्दा निष्कलङ्क व्यक्तिको रूपमा, स्वच्छ छवि भएको व्यक्तिको रूपमा एउटा चिनिएको व्यक्ति माधव कुमार नेपाल, कसैले पनि पत्याउँदैन माधव नेपालले भ्रष्टाचार गरे होलान् भनेर। त्यसकारण चाहिँ माधव कुमार नेपालको त्यो छविबाट ईर्ष्या गर्नेहरूले अथवा उहाँलाई चाहिँ एक किसिमले आरोपित गरेर चाहिँ खुसी हुने रमाउने पक्षले हाम्रो पार्टीलाई कमजोर बनाउन खोज्ने व्यक्तिहरूले चाहिँ अथवा त्यस्तो सत्ता पक्षले षड्यन्त्रमूलक तरिकाले यो मुद्दा अगाडि बढाएको छ। यो मुद्दामा हामी पराजित हुँदैनौँ, हामी सफाइ पाउँछौँ। माधव कुमार नेपालले चाहिँ क्लिन चिट लिएर आउनुहुन्छ, त्यो केही समय लाग्ला, तर अहिले यसका बारेमा हामी राजनीतिक रूपमा जुन यो चाहिँ षड्यन्त्र गरिएको छ यसको प्रतिवाद गर्छौँ, कानुनी प्रक्रियामा अगाडि बढ्छौँ र हाम्रो पङ्क्तिलाई चाहिँ विश्वस्त भएर भ्रममा नपरेर अगाडि बढ्नका निम्ति हामी अपिल गर्छौँ। अब एउटा कुरा के हो भने यो त के मर्ने भन्दा पनि काल पल्किने कुरा मुख्य कुरा हो, कस्तो चाहिँ परम्परा बसाल्छौँ भन्ने कुरा हो।
विषय थुप्रै छन्।
त्यो त कहिलेकाहीँ चाहिँ अरूका निम्ति खनिएको खाल्डोमा आफै पनि पर्न सकिन्छ। यो त यो राजनीति हो, हिँडेर उकाली पनि चढ्न सकिन्छ, हिँडेर ओह्राली पनि झर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अहिले षड्यन्त्र गर्नेहरूका निम्ति पनि मुद्दा चल्ने बाटो त खुल्यो नि। क्याबिनेटका निर्णयहरू, नीतिगत निर्णयहरूमा पनि मुद्दा चल्ने नजिर स्थापित भयो नि। त्यसकारण भोलिका निम्ति अझ कति ठुल्ठुला जघन्य घटनाहरू छन्, ठुला ठुला काण्डहरू छन्, ती काण्डहरूमा अब क्याबिनेटको नीतिगत निर्णय हो भनेर कसैले पार पाउने भएन, हैन, कसैले पार पाउन पाउँदैन, कोही पनि यसबाट उन्मुक्ति पाउँदैन। त्यसकारण यसका निम्ति बाटो खुल्यो र एउटा नजिर स्थापित भयो। हामी यो परीक्षामा, यो अग्नि परीक्षामा हामी भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारका विरुद्धमा चाहिँ अभियान चलाइरहेका छौँ, हामी भ्रष्टाचारलाई कारबाही हुनुपर्छ भनेर लडिरहेका छौँ। हामी आफै पनि यो परीक्षामा चाहिँ उत्तीर्ण हुने गरी, यो अग्नि परीक्षा पास गर्ने गरी र साँच्चीकै यथार्थमै राज्यलाई भ्रमलुट गर्ने, जनतालाई चाहिँ चुस्ने खालका चाहिँ जो भ्रष्टाचारी हुन्, वास्तवमा भ्रष्टाचारी, उनीहरू कारबाहीको दायरामा आउने अवस्था सिर्जना हुन्छ, हुनुपर्छ।
अख्तियारकै निर्णयको कुरा गर्ने हो भने पनि अख्तियारले पहिले नै यो विषय प्यानलिङमा राखिसकेको विषय थियो, मुद्दा चलाउनु नपर्ने भनेर भनिसकेको विषय थियो। त्यसलाई पुनः जगाएर जसरी अहिले चाहिँ मुद्दा दायर गरिएको छ, त्यसले नै पुष्टि गर्छ कि यो चाहिँ राजनीतिक प्रतिशोध समेत यसमा मिसिएको छ भनेर।
तपाईँ त एकजना विद्वान नेता पनि यसरी मन्त्री परिषदले गर्ने हरेक निर्णयलाई नीतिगत निर्णय भन्न मिल्छ र?
अब अहिलेको हाम्रो कानुनी व्यवस्था त्यही हो, मिल्छ कि मिल्दैन भन्ने भन्दा पनि हाम्रो कानुनी व्यवस्था छ, जे छ त्यही अनुसार चल्ने हो। अख्तियारलाई जुन कानुनले निर्देशन गर्छ त्यो कानुनको दायरा त अख्तियारले पनि नाङ्न सक्दैन, मन्त्री परिषदले नाङ्न सक्दैन अथवा कुनै मन्त्रीले नाङ्न सक्दैन भने अख्तियारले पनि त उसको कानुनको घेरा त नाङ्न सक्दैन नि, कानुनको दायरा त नाङ्न सक्दैन नि। त्यस अर्थमा भन्यो।
अब सरकारमा गएर भ्रष्टाचार गर्ने, त्यही पैसा जनतालाई सामान बाँडेर भोज खुवाएर चुनाव जित्ने, अनि फेरि सरकारमा गएर भ्रष्टाचार गर्ने, विदेशीसँग र नेपालीसँगको सार्वजनिक ऋण 27 खर्ब पुग्यो र यसरी पैसा नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुडीखेलमा उभ्याउनै पर्छ। गिरिबन्धु, यो अहिले भिजिट भिसा र त्यसपछि सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, जहाँ जहाँ जसले पैसा खाएको छ सबै भ्रष्टाचारीहरूलाई अब नेपाली जनताले यसरी नै नाङ्गेझार बनाउनु पर्छ।
यो मन्त्री परिषदको निर्णयबाट नै यो जग्गा जितिएको थियो। मन्त्री परिषदको निर्णयमाथि चाहिँ अख्तियार पनि यस्तो हाबी भएको थियो कि यसलाई कसरी?
भ्रष्टाचार त जहाँ निर्णय भए पनि कारवाही हुनुपर्छ। भ्रष्टाचारीहरूलाई छोड्ने कुरै आउँदैन। धन्यवाद।
अब मलाई के लाग्छ भने यसमा हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भयो जस्तो मलाई लाग्दैन। किनभने
यो किन भयो भन्ने लागेको छ तपाईँलाई दर्ता चाहिँ?
अहिले चाहिँ किन यस्तो भयो त फेरि?
अब त्यो किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा दिमाग बनाइसक्नु भएको छ, होइन, बनाइसक्नु भएको छ। मसँग इन्टरभ्यू लिएर गएपछि अलि बारेमा तपाईँले त्यसमा थपिहाल्नुहुन्छ यो किन भयो होला।
होइन, कतिपय फिडब्याकमा तपाईँले प्रधानमन्त्रीको निर्देशनमा भनेर प्रतिक्रिया दिएको पनि देखियो, तपाईँहरूको के हो आशय?
कतिपय नेताहरूले।
अब मलाई के लाग्छ भने यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
ललिता निवासमा जोगिनु भएको थियो।
यसमा राजनैतिक प्रतिशोध त होइन तपाईँहरूको बुझाइ के हो?
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर, तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो, त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्केर बसिरहेछ हो। नीतिगत निर्णय गर्न पाउने हिजो पनि अधिकार थियो, त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, होइन? त्यस हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
नीतिगत निर्णयको बाटो पनि खुल्यो होइन, अब ऐनको विवाद पनि कायम गरिराख्नु परेन, अगाडि बढ्दा भयो।
नीतिगत निर्णय भने चाहिँ यस्तै यस्तै हुँदो रहेछ, त्यो ढङ्गले देखियो।
अब तपाईँहरू के गर्नुहुन्छ?
यति बेला राजावादीहरू
अब तपाईँहरू के गर्नुहुन्छ यसपछि? अब पार्टीको अध्यक्ष पनि
हामी पर्सनल्ली कुरा होइन, पार्टी हो। अहिले हाम्रो अध्यक्ष रौतहटमा हुनुहुन्छ, गौरमा हुनुहुन्छ।
छोटो छोटो होइन, त्योभन्दा नि हजुरको व्यक्तिगत धारणा पनि त रह्यो।
पार्टीको धारणा आइसक्यो। अब यो त म आफै यो त एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले किन यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू त जब कानुनी कुरा भयो त्यसमा पनि हुन्छ।
कानुनविदहरूले के सल्लाह दिनुभयो, के भन्नुभयो कानुनविदहरूले?
आज हामीले विशेष गरी संसदमा उठेकै विषयमा विभिन्न राउन्डमा छलफल गऱ्यौँ। सामान्यज्यूले पनि केही पहलहरू गर्नुभयो। सकारात्मक दिशातर्फै जानका लागि वातावरण बनिराखेको छ। अपोजिसनले पनि केही विषयहरूलाई सहजीकरण गर्ने कुराको उहाँहरूको पनि आफ्नो तहबाट आन्तरिक होमवर्क गर्ने छलफल गरेर अपोजिसनहरूको साइडमा पनि गर्छौँ भन्नुभएको छ। त्यस कारणले गर्दा सहमतिमै सरसल्लाहमै आजको बैठकलाई सूचना टाँस गरेर पर्सि 1 बजेलाई भनेका छौँ। मेरो विचारमा पर्सि 1 बजेदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्नेछ। बजेटमाथिको छलफल लगायत अन्य कार्यसूचीहरूमा बैठक अगाडि बढ्छ भन्ने त्यो विश्वास आजको छलफलबाट लाग्छ र अब उहाँहरूले अन्य कुराहरू अब बिचमा पनि छलफल गर्छु भन्नुभएको छ। त्यस कारण सहज परिस्थितितर्फ अगाडि गइरहेको छ।
तपाईँहरू चाहिँ न्यायिक समिति अथवा छानबिन संसदीय समिति चाहिँ यो भिजिट भिसाको लिएर चाहिँ गठन गर्नै नचाहने, त्यस कारणले चाहिँ अड्किरहेछ, तर त्यसमा अलिकति लचकता भइरहेको अवस्था छ भनेर चाहिँ प्रतिपक्षले भनिरहेछ। तपाईँहरूको अडान चाहिँ यथावतै हो कि अलिक लचकता हो?
होइन, यसमा अडान हाम्रो सुरुदेखि पनि केही छैन। विषय उहाँहरूले राख्नुभयो, अब समराइज गर्ने दायित्व जिम्मेदारी पनि करिब करिब उहाँहरूकै छ। किनभने यसमा हामीले संसद अवरोधको यो श्रृङ्खलामा सत्ता पक्षका कारणले गर्दा पुगेको होइन। यो उहाँहरू स्वयं पनि प्रतिपक्ष जानकार हुनुहुन्छ। विषय उहाँहरूले उठाउनुभयो, छिटो गर्नुभयो कि अलि हतारो गर्नुभयो कि अलि परिपक्वता पुगेन कि, त्यो समीक्षा उहाँहरूले गर्नुहोस्, यसमा हाम्रो भन्नु केही छैन। अहिले सामान्यतया यहाँले भनिहाल्नुभयो, समितिको प्रसङ्ग ल्याउनु भयो, अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरिराखेको छ। त्यसको रिपोर्ट त त्यसको निष्कर्ष, त्यसले को दोषी हो होइन भनेर अभियोजन गर्ने प्रक्रिया, मुद्दा मामिलाको प्रक्रिया कम्तीमा पनि अदालती तहसम्म त त्यो आउनु पर्यो। उसले गरेको छानबिन वा अनुसन्धान वा अध्ययन जबसम्म अदालती प्रक्रियामा मुद्दा मामिलाको तहसम्म भएर जोडिँदैन तबसम्म तदर्थ समिति जस्तो 3-4 महिने, 1 महिने, 2 महिने हामीले बनाउने समितिको त कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दा ओजनदार संवैधानिक आयोगले गरेको कामलाई असर नपुग्ने गरी नै हामीले सोच्नुपर्छ। किनभने मुख्य कुरा प्रणालीको कुरा हो। हामीले के उठायौँ, मेरो पोजिसन, मैले उठाएको कुरा मेरो फेस सेभिङ भयो भएन भन्ने कुरा गौण कुरा हो। मुख्य कुरा प्रणाली र नजिरहरू कस्तो स्थापित गर्छौँ भन्ने कुरा त फेरि पनि सबैले बुझ्नु पऱ्यो। त्यस कारणले गर्दा अपोजिसनले कुरा उठाइहाल्यो, त्यस कारणले गर्दा उहाँहरूको फेस सेभिङको लागि मात्रै भए पनि यो गरौँ भन्ने कुरा पनि रहेन। यो त प्रणाली र नजिर कस्तो स्थापित गर्ने भन्ने कुरासँग जोडिएको विषय भयो। त्यसले गर्दा यति मात्रै कुरा हो। हामी संवाद गरिरहेका छौँ, छलफल राम्रो भएको छ। उहाँहरूले पनि केही विषयवस्तुहरूमा सहजीकरण गर्ने प्रयत्न आफूभित्र पनि गरिरहनु भएको छ।
यसलाई सकारात्मक ढङ्गले लिउँ भन्ने लाग्छ।
अख्तियारको अनुसन्धानपछि चाहिँ संसदीय छानबिन समिति गठन गर्ने तपाईँहरू तयारी
नै मैले भनिनँ, त्यो पाटो त प्रारम्भ भइराखेको चलिराखेको छ नि। त्यसो हुँदाहुँदै अर्को समितिको प्रारूप मोडेल त कस्तो हुन्छ र, कल्पनै गरौँ न त कस्तो हुन्छ र। संविधानले गठन गरेको संवैधानिक आयोगले गरेको अनुसन्धानभन्दा संसदमा प्रतिपक्षी वा सत्तापक्षी ल सौदाबाजी गरेर बनाउने समिति 1 महिने 2 महिने 3 महिने त्यसले अध्ययन गर्ने रिपोर्ट के हो भन्दा त्यही अख्तियारलाई जिम्मा लाउने हो। अनि अख्तियारलाई जिम्मा लाउने रिपोर्ट बनाउनका लागि अध्ययन गर्ने भनेर समिति बनाएर मैले जितेँ भनेर भन्नुको के अर्थ हुन्छ र? संवैधानिक आयोगले नै गरिएको अनुसन्धान नै उपयुक्त छ, त्यसलाई विश्वास गरौँ, भरोसा गरौँ। राज्यका अङ्गप्रति हेर्नुहोस्, हामीले अनदेखा नगरौँ, भरोसा विश्वास र मजबुत बनाउने गरी स्वतन्त्र ढङ्गले उसले काम गर्न सक्छ भन्ने कुराको भरोसा जनताका बिचमा स्थापित पनि हामी मार्फत गर्ने हो। त्यो कुरा नै हाम्रो मुख्य कुरा हो, यसमा अरू केही छैन।
यो कुरा तपाईँहरूले प्रतिपक्षलाई बुझाउन नसक्नु भयो कि उहाँले बुझ्न नमान्नु भयो के हो?
नसकेको।
होइन, उहाँहरूले हतारोमा विषय उठाएर आइहाल्नुभयो। अब राजसभाले संसद दलको बैठक गरेर निर्णय गर्नुभयो, राजीनामा के के भन्नुभयो। त्यसपछि राजसभाभन्दा ढिलो परिन्छ कि भन्दा माओवादी दलका नेताहरूले पनि हौसिहाल्नुभयो। तर उहाँहरूले बुझ्दै जाँदाखेरि हाम्रा नजिर, हाम्रा प्रणालीहरू, हामीले स्थापित गरेका इन्स्टिट्युसनहरू, यी सबै कुरा त अनदेखा त गर्न मिल्दैन नि। हामी सबै दलहरू सरकारमा त यही अहिलेकै 2.5 वर्षमा पनि सबै सरकारमा रहेर आयौँ, काम गऱ्यौँ। राजसभा पनि महत्त्वपूर्ण गृह मन्त्रालयको नेतृत्व गऱ्यो, उप प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर काम गर्यो। माओवादी पटक पटक सरकारको नेतृत्व गर्दै आएको दल हो। त्यस कारण उहाँहरूले यो कुरा अब हिजो बुझ्नु भएन भने अब बिस्तारै बुझ्नुहुन्छ भन्ने लाग्छ। संसद केही समयदेखि, समय लामै भइसक्यो, अवरोधकै अवस्थामा छ। अब अपोजिसनले केही माग मुद्दा राखेर अवरोध गरिरहेको कुरा यहाँहरूले समाचार लेख्ने, वाचन गर्ने काम गर्दै पनि आउनु भएको छ। आजको बैठकमा पनि सामान्यतया विशेष गरी अपोजिसनको तर्फबाट हाउसलाई सहज ढङ्गले अगाडि बढाउने सन्दर्भमा केही संवाद र छलफलको आवश्यकता उहाँहरूले पनि महसुस गर्नुभयो। त्यसका लागि उहाँहरूले पनि केही अपिल गर्नुभयो। त्यसकारण आज हाउसमा जाँदा पनि अगाडि बढ्ने स्थिति नहुने, हिजोको जस्तै परिस्थिति हुने हुँदा त्यसैको निरन्तरता किन गर्ने, आज सूचना टाँस गरेर हाउस बन्द गरौँ, आइतबारदेखिको परिस्थिति सहज हुने वातावरणमा हामी अपोजिसनहरू पनि लाग्छौँ भन्ने कुरा उहाँहरूको तर्फबाट रह्यो। यसको लागि उहाँहरूले छलफलहरू पनि गरिरहनु भएको छ। आज विभिन्न राउन्डमा विशेष गरी सम्माननीय सभामुख महोदयले धेरै पटक यसलाई सहजीकरण गर्नका लागि उहाँको आफ्नै स्वयं अग्रसरतामा पहलकदमीमा धेरै छलफलहरू पनि भयो। सहजीकरणतर्फ सौहार्दपूर्ण ढङ्गबाट हाउस अगाडि बढ्नेतर्फ नै वातावरण उन्मुख भएका कारणले गर्दा आजको बैठकलाई हामीले सूचना टाँस गरेरै पर्सि 1 बजे बस्ने गरी जानका लागि सहमत भएर निस्क्यौँ।
जस्तो कि यो पहिला चाहिँ गृहमन्त्रीको राजीनामा कुरा प्रतिपक्षले उठाइरहेको थिए, अहिले राजीनामाबाट पछि हटेर चाहिँ एउटा समिति गठन गर्ने कुरा थियो।
हजुर,
समिति गठनको कुरा चाहिँ के हो?
अब यो हामीले पछि उहाँहरू हट्नुभयो कि अगाडि बढ्नुभयो भन्ने कुराको हिसाब गरेका छैनौँ। सामान्यतया अब यो विषयमा उहाँहरूले हाउसमा अब राजीनामा समिति लगायत विषय उठाएर आन्दोलन गर्नुभयो, जुन कुरा त्यो स्वाभाविक पनि होइन। त्यो संसदीय एउटा चाहिँ त्यो अभ्यास र कल्चरभित्र राखेर ती मुद्दाहरूलाई हेर्ने हो भने त्यो निष्कर्षमा पुग्नका लागि सहज हुने स्थिति देखिँदैन थियो त्यति बेलै, जति बेला उहाँहरूले उठाउँदै हुनुहुन्थ्यो। त्यसकारण उहाँहरूले अब यसलाई रियलाइज गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ, महसुस गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ। हतारोमा हामीले कतिपय कुरा उठायौँ कि भन्ने पनि कुरा होला। तथापि समस्याहरू जे उठान भएका छन् ती समस्याहरूका बारेमा कसरी त्यसलाई समाधान गर्ने, पछि पछि पनि त्यस्ता घटनाहरू भिजिट भिसाका नाममा वा अध्यागमनभित्रका समस्याहरू जुन आज चाहिँ नेपाली जनताहरूले, नागरिकले पनि यात्रुका रूपमा होस् अन्य रूपमा होस् भोगिरहनु परेको छ, त्यो कुरा चाहिँ नदोहोरोस् भन्नेतर्फ सरकारको ध्यानाकर्षण हुने कुरालाई, सरकारको ध्यानाकर्षण गराउने कुरालाई वा त्यसभित्रका समस्याहरूलाई दिगो समाधानका लागि सामूहिक पहलकदमी लिने कुरा चाहिँ फेरि स्वाभाविक छ, त्यो गर्नु पनि पर्छ। विकृतिहरूलाई एक चाहिँ यथास्थितिमा राखेर अगाडि बढ्ने कुराभन्दा त्यसलाई चाहिँ समाधान गर्ने त्यो दिशातर्फ चाहिँ जानुपर्छ। तर यसको लागि चाहिँ आजको आजै जुन विषय अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको छ, छानबिन गरिरहेको छ, उसले सम्बन्धित त्यस घटनामा जोडिएका पात्रहरू को हुन् भन्ने पहिचान गरेर त्यसमा चाहिँ टप टु बटम अनुसन्धान र चाहिँ अध्ययन गरेर विशेष अदालतमा मुद्दा दायर नगरुन्जेलसम्म त्यो विषयमा के कस्तो भएको हो भन्ने कुरा हामीले भन्न सक्दैनौँ। त्यस कारणले गर्दा त्यो पाटोको कोर्स समाप्त नहुँदै संसदबाट 2 महिने 3 महिने टाइपको समिति, छानबिन समिति वा यो प्रकारको अध्ययन समिति बनाएर त्यसले कुनै काम दिन सक्दैन। त्यसले यो अध्ययन समिति बनायो भने पनि, छानबिन समिति भन्ने बनायो भने पनि त्यसले अन्ततोगत्वा दिने रिपोर्ट कहाँ हो भन्दा अख्तियार दुरुपयोग अनुसन्धानलाई हो। जबकि त्यही संस्थाले नै यो काम गरिरहेको छ भने यो कुरा सायद माओवादी केन्द्र, राजसभा लगायत राजनीतिक पार्टीहरूले पनि बुझ्नुहुनेछ र आइतबारदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्नेछ भन्ने आजको छलफल र हाम्रो संवादले त्यसतर्फ सङ्केत गरेको छ।
यो अध्यागमनका कर्मचारी अर्थात् गृहका केही कर्मचारी जोडिने एउटा पाटो भयो, तर यो भिजिट भिसामा चाहिँ मानव तस्करै भयो भनेर चाहिँ त्यसको चाहिँ अनुसन्धान अख्तियारले मात्र गर्नु सक्दैन, त्यही भएर पनि अलि छुट्टै न्यायिक समिति चाहिन्छ भनेर प्रतिपक्षले भनेछन्, यसमा के भन्नु?
अब यस्तो छ, हामीले नै बनाएका कानुनी संरचनाहरू, हामीले नै बनाएको संविधान र त्यसले निर्माण गरेका राज्यका यस्ता भ्रष्टाचारजन्य कसुरहरूका बारेमा अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण शक्तिशाली संरचनाहरूको बारेमा हामी आफैले अविश्वास गर्न थाल्यौँ भने राज्यका समग्र प्रणालीहरू, इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदै जान्छ। त्यसकारण यस प्रकारलाई यस्ता संस्थाहरूलाई हामीले थप स्ट्रेन्थेन गर्नुपर्छ। यसले स्वतन्त्र ढङ्गबाट, भइरहे ढङ्गबाट काम गर्ने सामर्थ्यको विकास गर्ने गरी वातावरण बनाउनुपर्छ र हामी राजनीतिकर्मी, हामी चाहिँ सांसदहरूले नै यसको बारेमा भरोसा चाहिँ छैन भन्ने ढङ्गबाट प्यारलली अरू इन्स्टिट्युसनहरू वा अरू तदर्थ समितिहरू मार्फत हुने छानबिन चाहिँ बलशाली प्रभावकारी हुन्छ भनेर विश्वास गरेर त्यो पथतर्फ लाने हो भने हामीलाई कानुन किन चाहियो त, संविधान किन चाहियो, त्यस बमोजिम बनेका विभिन्न यी अड्डा, अदालत, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू किन चाहियो भन्ने प्रश्न आउन सक्छ कि सक्दैन भन्दा सक्छ। त्यस कारणले गर्दा संरचनाहरूलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ, विश्वसनीय बनाऊ, त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने त्यो आश्वस्त पार्ने गरी ती निकायहरूबाट पनि काम होस् र हामीले पनि त्यसलाई सहजीकरण हुने गरेको इन्भाइरोमेन्टहरू बनाऊ भन्ने नै लाग्छ। त्यसकारण संस्था, राज्यका संस्थाहरू, प्रणालीहरू, कानुनहरू, संविधानप्रति हामी सबैले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ र त्यसैलाई बलियो बनाएर मजबुत बनाएर जानुपर्छ भन्ने नै हाम्रो भनाइरहन्छ।
आइतबार संसद चल्ने सम्भावना कति?
सम्भावना मेरो विचारमा आजको जे छलफल छ र छलफल र सौहार्दपूर्ण ढङ्गबाट निकालेको आजको निष्कर्ष के हो भने आइतबार 1 बजेदेखि हाउस अगाडि जाने वातावरण बनाउन हामी पनि उहाँ सहजीकरण गर्छौँ, संवाद गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ भन्ने कुरा विशेष गरी अपोजिसनले भन्नुभएको छ। उहाँहरूकै आग्रह बमोजिम नै आज हामीले चाहिँ सूचना टाँस गरेर हाउस बन्द गर्ने कुरामा सहयोग गरेका हौँ। त्यसो हुँदाखेरि त्यो आग्रहका आधारबाट भन्दा आइतबारदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्छ, अन्यथा यही हिसाबले हरेक दिन आउने सूचना टाँस गरेर फर्किरहने, प्रतिपक्षले बैठक गरौँ भन्दा बैठक हुने, नगरौँ भन्दा नहुने भन्ने कुराको दिनको मात्रै त्यस्तो हिसाबको रिपिटेसन सधैँभरि हुने अवस्था बन्दैन। संसदले गर्नुपर्ने महत्त्वपूर्ण काममा पनि हामी जोडिनुपर्छ। महत्त्वपूर्ण कार्यभारहरू छ, कानुन निर्माणका पारित गर्नुपर्ने कार्यभारहरू पनि छन्, त्यसतर्फ लैजानुपर्छ। बजेट छलफल भएको छैन, त्यसलाई पारित गर्ने दिशातर्फ जानुपर्छ। त्यसकारण अब पनि आगामी दिनहरूमा पनि यस्तै परिस्थितिहरू चाहिँ अब आउने, सूचना टाँस गर्ने, फर्किने अवस्था चाहिँ बन्दैन, हाउस अगाडि बढ्छ।
आइतबार प्रतिपक्षले सहयोग गर्यो भने सत्तापक्ष पेला जाने मुडमा छ।
हामी पेलेर त त्यो पेलेर जाने भन्ने त हामीले हाम्रो डिक्सनरीमै छैन। अहिलेको सरकारको डिक्सनरीमा नभएको शब्द हामी कसरी व्यवहारमा ल्याउँछौँ र हामी संवाद र सहकारीको माध्यमबाट समस्याहरूको निष्कर्षमा पुर्याउँछौँ। र म यति भन्छु, आइतबार 1 बजे स्वाभाविक ढङ्गबाट हाउस अगाडि बढ्छ।